अस्ति भर्खर सिमरामा चाहिँ 3 वर्षका बालिकामाथि चाहिँ बलात्कार भएर हत्या भयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
यसमा म मात्र होइन, हाम्रो देशैभरिको एउटा आमाहरू सबैभन्दा पहिला जब कोही आमा बनेको हुँदैन त्यो मान्छेलाई चाहिँ थाहा हुँदैन होइन, आमाको पीडा के हो भन्ने।
आमाको आज काख रित्तिएको छ।
जब जुन व्यक्ति आमा बनेको छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ आफ्नो सन्तानप्रतिको माया र एउटा त्यो सम्मान, त्यो सन्तानबाट हरेक कुराहरू, हरेक सङ्घर्षहरू भोग्दै आएको हुन्छ एउटा आमाले। त्यो आमाले आफ्नो सन्तान गुमाउँदाखेरि त्यो कसैले सोच्न पनि नसक्ने घटना हो। यो घटनाबाट केही न केही कानुन, यहाँभन्दा पहिलाका त्यस्ता घटना धेरै घटेका छन्, यहाँभन्दा पछि पनि त्यस्ता घटना दिन प्रतिदिन घटना घट्छन्। यस्ता घटनाहरूलाई रोकथाम गर्न केही न केही यो घटनाले गर्दा एउटा कानुन चाहिँ बन्नुपर्छ भन्छु म। म लामो समयदेखि कानुनको पर्खाइमा छु भनेर मैले आफैले पनि भनेको छु। म आफै पनि पीडित हो। मैले बार बार भनेको छु, हामी छोरी हुनु नै गलत भयो क्या। त्यो 3 वर्षको बच्चालाई छोरा भएको भए कसैले यो दिन आउँदैन थियो होला क्या सायद। छोरी हुनु नै गलत भयो नि त। त्यही भएर म के भन्छु भने सबैजना हाम्रो देशवासीले एक अर्कोले गरेर आवाज उठाउँ र गरिमा बहिनीबाटै एउटा कानुन संशोधन गरौँ, केही न केही सबैलाई न्याय मिल्ने हिसाबले।
यस्ता गरिमा जस्ता नानीहरूको चाहिँ गाउँघरमै नै प्रायः जसो घटना घटिरहेका छन्। के अशिक्षित कारणले भएको कि ज्ञानको अभावले, कमीले गर्दाखेरि यस्तो घटना भएको हो कि?
यो अशिक्षित भन्दा पनि समाजको मान्छे अबुझ। मैले बार बार भनेको छु, यो अपराध चाहिँ पहिला आफ्नो घरबाटै सुरु गर्छ। आफ्नो घर हुँदै एउटा समाज, एउटा टोल छिमेक हुँदै जिल्ला हुँदै लास्ट हामी जस्तो अपरिचित व्यक्तिसम्म पुग्ने हुन् यी घटनाहरू। मैले बार बार भनेको छु, पहिला अपराध आफ्नै घरबाट सुरु गर्छन् र ढाकछेप गर्न सुरु गर्छन्, त्यसपछि अर्को घटना घट्छ। त्यस्तो हुँदै जाँदाखेरि यस्ता घटनाहरू घट्ने हुन्। अहिले त दिन प्रतिदिन, दिन प्रतिदिन घटना नघटेको दिनै छैन एउटा चेलीमाथि।
भन्नाले तपाईँको बिचमा एउटा घर परिवारबाट सानोतिनो गल्ती त्रुटि हुँदा पनि ढाकछोप गर्नेको कारणले गर्दाखेरि आज ठुलो घटनाले चाहिँ विकराल रूप लिएको छ। यसलाई चाहिँ सुधार ल्याउनुको लागि पहिला आफ्नो घर परिवारबाट चाहिँ सुधार्दै अगाडि लानुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर हजुर हजुर,
अनि यो समाज कतातिर जाँदैछ त? यस्ता जघन्य अपराध गर्दा पनि त्यो समाज मुखदर्शी बनिएको अवस्था छ।
हो, यही मैले भनिसकेँ। कानुन सबभन्दा पहिला कानुन, एउटा कानुन त छ हाम्रो नेपालमा। कानुनबाट भएका अहिलेसम्म कुनै व्यक्तिले न्याय पाएको कानुन छ? छ? छैन नि। त्यही भएर सबैभन्दा पहिला कानुन संशोधन गर्नु पर्यो। त्यसपछि चाहिँ एउटा व्यक्तिबाट उदाहरणीय हुने हो कानुन। किनकि अब गरौँ यो गरिमा बहिनीको एउटा बलात्कारपछि हत्या भइसकेको छ, त्यहीँबाटै एउटा कानुन बनाएर अब यहाँभन्दा पछिका चेलीले कानुन त फाँसीकै कानुन ल्याउनुपर्छ नेपालमा, नभए त यस्ता त कतिलाई गरे गरे नि अहिलेसम्म खोइ त निर्मला बहिनीले न्याय पाएको।
अब फाँसीकै कानुन बनाउनु पर्छ, नियम लागू गर्नुपर्छ भन्ने क्रममा चाहिँ विदेशमा पनि, विकसित देशमा पनि त फाँसीको सजाय नभएको होइन नि त, त्यहाँ पनि त यस्ता अपराध त घटिरहेका छन् नि त।
यस्ता घटना घट्छन् तर नेपालका जस्तै अस्ति पनि पाकिस्तानमा घटना घट्यो एउटा, तुरुन्तै 18 महिनाको हो, 18 महिनाको आफ्नो मामाबाटै त्यस्तो घटना घटेर तुरुन्तै उसलाई फाँसीको सजाय भयो नि।
18 महिनाका ती नाबालिका दुधे बच्चाहरूलाई।
नेपालमा भयो त? पाकिस्तानमा घटेको घटना नै भर्खर होइन, एक हप्ता पनि भएको छैन।
हो, तर नेपालमा फाँसीको सजाय, मृत्युदण्डको सजायको कानुन छैन नि त, बनेकै छैन।
हो, छैन। त्यही भएर बनाउनु पर्यो भनेर हामीहरू जस्तो व्यक्तिले, तपाईँहरू जस्तो व्यक्तिले आवाज उठाउने हो के।
तर समाज पनि त जनचेतना जाग्नु पर्यो नि त, यस्ता गतिविधि गर्ने त तपाईँ हामी नै त हो नि।
हो, मैले भनिसकेँ, समाज छोडिदिनु, घरबाट सुरु गरौँ क्या, घरबाट, आफ्नो घरबाट सुरुवात गरौँ। जस्तै मेरो घरमा कुनै घटना घट्छ भने त्यो मेरो घरको त्यो व्यक्तिलाई मैले सजाय दिन सक्नु पर्यो क्या, अर्को मान्छे आएर होइन। यसले गलत गरेको भनेर मैले भन्न सक्नु पर्यो। त्यो समाजको मान्छेले त गलत हो कि होइन थाहा पाएको हुन्छ र? हुँदैन नि।
सही।
हो, त्यही भएर पहिला आफ्नो घरबाट सुरु गरौँ भनेर मैले बार बार भनेको छु। अहिले होइन, मैले लामो समयदेखि भनिरहेको छु। पहिला हरेक कुराको जनचेतनामूलक हरेक कुरा आफ्नो घरबाट सुरु गरौँ र त्यसपछि समाजलाई भनौँ, त्यसपछि टोललाई भनौँ, छर छिमेक वरपर, त्यसपछि जिल्लाको मान्छेलाई एउटा सन्देश दिउँ।
यो अहिलेको घटना 3 वर्षका बालिकामाथि जुन घटना घट्यो नि, यो घटना विगतका सरकारका पालामा विगतका दिनमा पनि यस्ता घटना चाहिँ घटिआएका थियो। त्यस्ता घटना घटाउने अपराधी बलात्कारीलाई चाहिँ आजको सम्म सरकारको पालासम्म पनि कडीभन्दा कडी सजाय दिनु सकेको छैन।
त्यो सजाय अहिले मैले भने नि, अहिलेसम्म चेलीबेटीले दिन प्रतिदिन घटना घटेकै हुन्छन् र घरेलु हिंसा हरेक घटनाहरू घट्छन्, तर न्याय पाएको कुनै चेली छैन। मैले यस्तो मुद्दा एकजना दिदी आउनुभयो, मेरो बहिनीको मुद्दा हो, मिठाई लिएर आउनुभयो लगभग 2 हप्ता अगाडि होला। मेरो बहिनीको मुद्दा लडेर 12 वर्षमा सर्वोच्चबाट मुद्दा जित्यो भन्नुभयो। त्यो मुद्दा लड्न 12 वर्ष लाग्छ भनेपछि त्यो चेली, एउटा चेली बाँच्छ? उसको फ्यामिलीले मुद्दा लडेर त्यो चेली बाँच्यो के? त्यो 12 वर्षसम्म मुद्दा लड्न एउटा चेली बाँच्छ भने बाँच्छ? जिन्दगी सकिएन 12 वर्षसम्म?
सकियो
अड्डा अदालत नेपालको कानुन यस्तो छ, एउटा मुद्दा लड्नलाई 12 वर्ष कुर्नुपर्छ।
भन्नाले तपाईँको विचारमा चाहिँ मुद्दा अदालत कोर्ट कचेरीको चाहिँ सुनवाई चाहिँ चाँडो हुनु पर्यो।
उसलाई
कुनै पनि पीडितहरूले चाहिँ वर्षौँ वर्ष चाहिँ कुरेर बस्नुपर्ने अवस्था नहोस्।
हो
अपराधी छ भने तुरन्त कारवाही गरोस्, उसलाई सजाय दियोस्।
यस्तो कुनै न कुनै व्यक्ति एक न एक गलत होला।
हो।
जस्तै मेरै घटनामा मैले भनिरहेको छु, उसले गलत गरेको छैन र मलाई छोएको छैन, उसले त चिन्दैनसम्म भनेको छ उसको बयानमा। गलत गरेको छैन भने मैले सजाय भोग्छु, उसलाई केही गर्नु पर्दैन र मेरो हातमा हतकडी पनि लाउनु पर्दैन र छानबिन पनि गर्नु पर्दैन। उसले मलाई छोएको नछोएको प्रमाण निकाल्नु पर्यो, त्यसपछि त्यसको सजाय म भोग्न तयार छु, केही गर्नु पर्दैन मलाई। म जन्म कैद मेरो जिन्दगी म त्यो काराघरमा बिताउँछु। यस्ता घटनाहरू होइन भने रोकथाम गर्नलाई कानुन बलियो बन्नु पर्यो र एउटा पीडितले बाँच्ने आधार समयमा पाउनु पर्यो।
हेर्नुहोस् त, गरिमा चौधरीको घटनाले चाहिँ सिमरादेखि आन्दोलन सुरु भएको, अहिले माइती घर मण्डलामा पनि आन्दोलन भइरहेको छ। अब यो आन्दोलनलाई नियन्त्रणमा लिनलाई, यो आन्दोलनलाई चाहिँ भनौँ न इन्ड गर्नुको लागि अब यो राज्य सरकारले के कदम अगाडि बढाउनु पर्छ, के कदम चलाउनु पर्छ तपाईँको विचारमा?
यस्तो आन्दोलन चाहिँ सहजै यो इन्डिङ हुँदैन, किनभने एउटा निर्मला पन्तको घटनामा पनि यस्तै भयो होइन र, इनिसा विकको घटनामा पनि यस्तै भयो होइन र, भागीरथीको घटनामा पनि यस्तै भयो होइन र, यही खोइ त उनीहरूले न्याय पाएको। यो आन्दोलनलाई कसैले इन्डिङ गर्दैन। उसले एक न एक कानुन नबन्दासम्म र त्यो बहिनीले न्याय पाएर अब यहाँभन्दा पछिका बहिनीहरूले न्याय त्यो उसको उदाहरणमा उसले न्याय नपाउँदासम्म यो आन्दोलन इन्डिङ हुँदैन।
भन्नाले अहिलेको यो गरिमा चौधरीको आन्दोलन चाहिँ अब सेलाउँदैन
त्यो कसरी सेलाउँछ?
भन्नाले सहमतिमा आउँछ होला नि त, सरकारले सहमति गराउँछ होला।
तिन यस्तो हो के हो, त्यो सहमतिमा आयो भनेको पछिको कुरा सहमतिमा कस्तो सहमतिमा आउँछ? कानुन बनाओस्, फाँसी देओस् न,
अब कानुन फाँसीको सजाय र मृत्युदण्डको सजाय नआउनेसम्म यो सहमति हुँदैन।
हुँदैन। कसरी हुन्छ? कसरी हुन्छ भन्नु न। एउटा 3 वर्षको बच्चाबाट त्यसले के सन्तुष्टि पायो त्यो क्वेसन गर्नु न पहिला तपाईँ, त्यो सोध्नु न तपाईँ। उसको घरमा दिदी बहिनी थिएनन्, मैले माने कसैको घरमा दिदी बहिनी हुँदैनन्, उसको घरमा आमा त हुन्छ नि, उसको घरमा आमा हुँदैन? उसको घरमा आमा छ। कुनै चेली बेटीलाई छुनुभन्दा पहिला आफ्नो आमालाई सम्झिनुपर्छ।
यदि त्यो अपराधीले कसैको चेलीबेटीलाई चाहिँ छुनु अगाडि उसले आमाको अनुहार हेर्थ्यो भने यो त घटनै घट्दैन थियो नि त।
हो, त्यही भएर त्यस्ता मान्छेलाई के गर्ने, कस्तो कानुन ल्याउने, कस्तो सजाय दिने, कसरी गर्ने तिनीहरूलाई?
कुनै पुलिस प्रशासनले, कुनै अड्डा अदालतले केही उसलाई पुलिस प्रशासनले खोजेर लिएर जुन व्यक्तिलाई घटना घटाएको त्यो व्यक्तिको जिम्मा लाओस् के, त्यो व्यक्तिले के गर्नुपर्छ? उसको आमा बाउको जिम्मा लगाएको भए अहिले काटेर फाल्थे के, ज्यानको बदला ज्यान लिन पाइयो नि, पाइएन?
त्यसरी कानुन आफ्नो हातमा लियो भने त फेरि हिंसा दङ्गा फसाद त तीव्र गतिले अगाडि बढ्छ नि त। तपाईँ पनि सुरक्षित हुँदैन, हामी पनि सुरक्षित हुँदैन। कसले रोकथाम गर्छ त? के जनताले रोकथाम गर्नु सक्छ?
हो सक्छ, किन सक्दैन?
आज भनौँ आक्रोशमा आएर भनौँ न खुनको बदला खुन, मौतको मतलब मौत दियो भने भोलि त यहाँ त दङ्गा फसाद हुन्छ नि, कोही पनि सुरक्षित हुँदैन।
उसको अरू छोडिदिनु, उसको ज्यानको हो हुन्छ, किन हुँदैन? एउटा व्यक्तिलाई गरेपछि 5जना सचेत हुन्छन्, त्यो बुझ्नुहोस् तपाईँ।
कसरी हुन्छ?
जस्तै तपाईँले घटना घटाउनु भयो, तपाईँलाई एउटा कुनै व्यक्तिले केही गर्यो भनेपछि तपाईँको पुरै छरछिमेक सचेत हुँदैन? हुन्छ कि हुँदैन भन्नु त?
त्यस्ता विकसित देशमा चाहिँ कानुन छ, प्रहरी छ, प्रशासन छ, किन चाहियो त उहाँलाई? हामीभन्दा पनि बुद्धिजीवी छ, विकसित भएका देशमा त चाहिन्छ भने हाम्रो देशमा कानुन न्यायालय सबै बन्द गरिदियो भने त कसरी यो देश चल्छ, अगाडि बढ्छ?
होइन, बन्द गर्ने भन्दा पनि एउटा व्यक्तिले गरेको घटनालाई त्यस्तै गर्न त अर्को व्यक्तिले पनि सक्छ नि।
कानुन आफ्नो हातमा लियो भने त प्रहरीको के काम?
अनि कानुन आफ्नो हातमा भन्दा पनि उसले त एउटा घटना घटाएको हो नि,
त्यसलाई त कानुनले सजाय दिन्छ नि।
कानुनले सजाय के दिन्छ? अहिलेसम्म कानुनले सजाय दिएको के देख्नुभयो? एउटा मान्छेले मान्छेमा सुन्नु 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 तपाईँ सुन्नु, एउटा मान्छेले घटना घटाउँछ, एउटा मान्छेले कुनै मान्छेलाई मार्छ, त्यो मान्छेलाई 2-4 वर्ष जेल राखेर धरौटी खुलाइदिन्छ, आम माफी भन्छ, त्यो हो कानुन?
अब 10 वर्ष जन्मकैद त दिइरहेको छ नि अपराधीहरूलाई। हो, त्यसलाई संशोधन गर्नु पर्यो। त्यस्तो ज्यान मारा बलात्कारलाई चाहिँ 2-4 वर्षमै छुटाउनु दिनु हुँदैन भनेर त त्यस्तो कडी कडाउ कानुन बनाउनु पर्यो नि त, संशोधन गर्नु पर्यो नि त।
कसरी संशोधन गर्छ नेपालमा? त्यो बन्छ? त्यो बन्छ? कहिले त आवाज उठाएको त्यो बनेको छ?
त्यो त विगतका पालाका सरकारले गरियो होला, अहिले त बालेनको सरकारले त त्यस्तो गर्दैन होला नि त।
गर्दैन होला भन्ने ठेक्का लिनुभयो हजुरले?
होइन, हामी त एउटा त अनुमान गर्ने हो नि त।
अनुमान गर्दा खोइ त
अब विगतका सरकारलाई जनताहरूले चाहिँ पाखा लगाइदियो, विगतका सरकारको जस्तै काम चाहिँ यो सरकारले गर्यो भने यो सरकारलाई पनि पाखा लगाउँछ नि त।
त्यो पाखा लगाउने काखा लगाउने कुरा छोडिदिनुहोस् के, कानुन र एउटा घटनासँग जोडिएको हो के।
हो
तपाईँ पत्रकार हुनुहुन्छ, म एउटा पीडित
हो, पीडित महिला हुनुहुन्छ।
हो, त्यही भएर एउटा घटनासँग जोडिने हो, सरकार अर्को योसँग जोडिने होइन हामी। बस कानुन संशोधन हुनु पर्यो, एउटा पीडित पक्षले न्याय पाउनु पर्यो र अपराधीलाई उसको फाँसीको सजाय हुन्छ कि उसलाई जन्म कैद हालेर पनि हुने होला केही छैन। भित्र मजाले मासु भात खान्छन्, भित्र के के गर्छन्, अझ नाइके हुन्छन् अरे भित्र।
भन्नाले यो
उनीहरूलाई पनि एउटा 3 वर्षको बच्चालाई तडपाई तडपाई मारेको छ, उनीहरूलाई जिन्दगीभरि भित्र बस्दासम्म एक छाक खाना दिएर एक छाक नदिएर तडपाई तडपाई राखोस् न, त्यो छ कानुनमा? छ?
छैन,
अनि के कानुन
कानुनमा त बन्दी अपराधीहरूलाई पनि एउटा अधिकार दिएको छ, उहाँलाई पनि संविधानले अधिकार दिएको छ बाँच्नको लागि। किनभने यदि नै अपराध गर्नेलाई मृत्युदण्ड दिने भएको भए त संविधानमा किन लेख्थ्यो होला, किन उहाँलाई चाहिँ सुरक्षा दिनु पर्थ्यो त, होइन? बन्दीलाई पनि एउटा चाहिँ स्वतन्त्र रूपले बाँच्ने अधिकार दिएको छ,
हो? त्यही स्वतन्त्र दिएको छ। कुनै पनि पीडितले न्याय पाउँदैनन् के यो स्वतन्त्रले गर्दा?
होइन? कोही त अब
पीडितको मनमा कहिले पनि सन्तोष हुँदैन के।
सबै अपराधी भएर त त्यो जेलमा गएको होइन नि त, कोही चाहिँ निर्दोष, कोही त भनौँ न खसाएर पनि त त्यहाँ जानु सक्छ।
हो यस्तो हो के, यस्तो हो के, राम्रोसँग यस्तो हो के, कुनै निर्दोष छ भने राम्रोसँग छानबिन गरोस्, राम्रोसँग छानबिन गरेर गलत हो कि होइन, निर्दोष हो कि निर्दोष हो भने छोडिदिनुहोस्, त्यो निर्दोषलाई पनि त्यहीँ राख्नुपर्छ हामीले भनेका छैनौँ नि।
त्यस्तो कैदीहरूलाई चाहिँ न्याय दिनु पर्यो नि त। हो हो हो। अब
गलत गर्ने व्यक्तिलाई उसको जिन्दगीभरि उनीहरूको लास त्यहाँबाट निकाल्नु परोस् क्या, यति वर्ष यति दिन यो भन्ने होइन के।
भन्नाले यस्ता अपराधीहरूलाई चाहिँ ज्यानमाराहरूलाई चाहिँ बलात्कारीलाई चाहिँ जिन्दगीभर चाहिँ जेलमा सडाएर चाहिँ लास मात्रै निकाल्ने त्यस्तो व्यवस्था हुनु पर्यो।
हो जिन्दगीभरि हो त्यो हुनु पर्यो के।
भन्नाले यो चाहिँ भनौँ न संविधान दिवस के के दिवसमा चाहिँ छुट दिनु भएन, मिना गर्नु भएन यस्ता ज्यानमारा अपराधीहरूलाई।
किन दिने, किन दिने?
हो, त्यसको लागि तपाईँहरू सडकबाट आवाज उठाउनुहोस्, सरकारलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्।
मैले त म एक वर्षदेखि सडकमा छु, एक वर्षदेखि सडकमा छु। अहिले निश्चित क्षेत्रमा आएको म 5 महिना हुन्छ 8 गते। मैले आवाज उठाएन, मैले आवाज उठाएको छैन।
उठाउनु भएछ।
खोइ त कहिले न्याय पाउने हामीले?
अब यो भनौँ न, अब यो बालेनको सरकारमा जति यो भ्रष्टाचार अपराधी बढिरहेछ, अब यो सरकारले कन्ट्रोल गर्नु सक्छ कि सक्दैन तपाईँको विचारमा?
कन्ट्रोल गर्नु पर्यो।
खै त हिजो अस्ति सुदन गुरुङ चाहिँ जिल्ला भ्रमणमा जानुभयो, अपराधीलाई नियन्त्रण गर्नुलाई, भ्रष्टाचारलाई नियन्त्रण गर्नुलाई, होइन, यस्ता ठुल्ठुला माफियालाई नियन्त्रण गर्नुलाई चाहिँ जिल्ला जिल्लामा पनि भ्रमण जानुभयो। खै त
अहिले अब दुई तिहाईको नयाँ सरकार आइसकेको छ, कानुनलाई लगेर एउटा सबै एउटा राम्रोसँग छानबिन गर्नुहोस्, मैले भनिसकेको छु।
होइन, विगत
कतिपय मान्छेहरू, कतिपय व्यक्तिहरू निर्दोष पनि छन् बिचरा,
जस्तै सरकार बन्नु एक हप्तैमै भ्रष्टाचारी भनेर चाहिँ भूपू प्रधानमन्त्री केपी शर्माको हातमा चाहिँ हतकडी लगाउनु भयो, तर एक हप्तापछि त्यहाँदेखि लिएर आज 5 महिना बित्दाखेरि आज भ्रष्टाचारलाई खै त कारवाही गरेको, खै त?
होइन, कतिपयलाई गर्नु पनि भएको छ।
ठुलो माछालाई पक्र्नु पर्यो क्या, सानोतिनो माछालाई पक्रेर हुँदैन क्या।
त्यो ठुलो माछालाई पक्रिने भए पनि, साना माछालाई पक्रिने भए पनि त्यो त हजुरले क्वेसन गर्नु पर्यो नि त।
त्यस्तै ठुलो माछालाई कानुनले हतकडी लाउनु नसकेको कारणले गर्दाखेरि यो सर्वसाधारण जनतामा पनि यस्ता अपराधीहरूलाई पनि मनोबल बढेको छ नि त,
ठुला माछालाई त हतकडियै लाउँदैनन्।
किन नलागेको होला?
हो, त्यो किन नलागेको त हजुरले क्वेसन गर्नु न, मैले गर्न मिलेन। मलाई पो थाहै पो थिएन हतकडी नलागिकन हिँडेको देख्दा पो ठुला माछालाई हतकडी लाग्दैन रहेछ भन्ने थाहा पाएँ। त्यो क्वेसन हजुरले गर्नु न एकछिन गएर, किन लाउँदैन भनेर, हो केले रोकेको छ भनेर क्वेसन गर्नुको त्यो मलाई पनि थाहा छैन।
होइन, हाम्रो सरकारलाई केले रोकेको छ? आम नागरिकलाई चाहिँ अपराधी हुँदाखेरि चाहिँ हातमा हतकडी लाउँछ, ठुल्ठुला भ्रष्टाचारको आरोप लागेको त हातमा हतकडी लाउँदैन, किन?
मैले त आँखाले देखेको भएर नलागेको देखेर हो ठुलालाई र सानालाई कानुन फरक छ भनेको यो हो। यसरी बुझ्नुहोस् तपाईँ, गरिबलाई र धनीलाई कानुन फरक छ भनेको यो हो कारण। त्यहीँबाट छुटिएन।
कानुन त एउटै हुनुपर्ने हो, होइन त?
हो, कानुन त एउटै हुनुपर्ने होइन र?
अनि गरिबलाई कानुन छुट्टै, धनीलाई कानुन छुट्टै हो त हाम्रो नेपालमा?
हो, छुट्टै भएन त। ठुला माछाको हातमा हतकडी नलाउने, सर्वसाधारणलाई एउटा बोलेकै भरमा हातमा हतकडी लाउने भनेपछि कानुन फरक नभएको भए त्यो हतकडी लाग्दैन थियो त?
हेर्नुहोस् त, हिजो अस्तिकै कुरा हो, चाइनामा चाहिँ अर्थमन्त्रीले चाहिँ भ्रष्टाचार गरेको कारणले गर्दा उसलाई मृत्युदण्ड दियो। एउटा अर्थमन्त्री जस्ता व्यक्तिलाई भनेपछि त
हो, दियो। हाम्रो नेपालमा त अर्काको एउटा 3 वर्षको बच्चालाई यस्तो बलात्कारपछि हत्या गरेर आँखा साखा निकाल्ने त्यस्ता व्यक्तिलाई पनि मृत्युदण्डको सजाय आउँदैन, फाँसीको सजाय हुँदैन।
भन्नाले तपाईँको विचारमा कस्तो खाले सजाय हुनु पर्थ्यो त? कस्तो कानुन ल्याउनु पर्थ्यो?
यस्ता व्यक्तिलाई मान्छेले त्यो खोजेर अनुसन्धान गर्ने होइन क्या, तुरुन्तैको तुरुन्तै लगेर आँखामा कालो पट्टी बाँधेर उसले यो संसार नदेखोस् के।
सुट आउट गरिदिनु पर्यो तपाईँको विचारमा अपराधीहरूलाई।
हो हो हो
घटनास्थलमा भेटे कि सुट आउट, जसरी विगतका सरकारको पालामा गुन्डा चरीहरूलाई चाहिँ जङ्गल जङ्गलमा लगेर सुट आउट काउन्टर गरेको थियो नि, त्यस्तै नियम बनाउनु पर्यो।
हो, त्यो हुनु पर्यो। अब त्यो हुनु पर्यो।
यदि फाँसीको सजायलाई चाहिँ कानुन बनाउनु सक्दैन भने, मृत्युदण्डको सजाय पाउनु सक्दैन भने, बनाउनु सक्दैन भने यस्ता यस्ता जघन्य अपराध गर्नेलाई चाहिँ गर्नु पर्यो, एन्काउन्टर गर्नु पर्यो।
हो हो, गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो,
तर यो सरकारले, पालेनको सरकारले गर्छ त?
गर्नु पर्यो। हजुरहरू जस्तो हामीहरू जस्तो व्यक्तिले आवाज उठायो भने हुन्छ, किन हुँदैन?
तपाईँलाई
हामीले बनाएको होइन, हजुरहरू जस्तो व्यक्ति हामीहरू जस्तो व्यक्तिले बनाएको दुई तिहाई होइन।
हो। अब यो 5 महिनाको बालेन सरकारको काम तपाईँलाई कस्तो लागिरहेछ?
अहिलेसम्म चाहिँ मलाई ठिकै लागिरह, किनकि म आफै पनि एउटा मरेर बाँचेको मान्छे हो। म लगभग 82 सालभरि ननस्टप मैले विभिन्न अड्डा, अदालत, पुलिस प्रशासन, मिडिया के धाएन मैले। जब नयाँ सरकार आएको 24 घन्टापछि मैले बाँच्ने आधार म बाँच्छु कि भनेर मैले सास फेरेको मान्छे म हुँ।
गृहमन्त्रीलाई भेट्नु पायो,
अहिले पनि मसँग केही छैन, न मसँग रूप छ, मसँग रङ्ग छ, न मेरो कोही अहिले म मेरो नजरमा कोही छ, न मेरो नजरमा आफन्त छ, केही छैन, बस मेरो सास छ।
तपाईँलाई त गृहमन्त्रीले पनि त साथ सपोर्ट गर्नुभएको छ नि त।
हो, त्यही सास सपोर्टको पर्खाइमा छु म। मलाई कस्तो न्याय दिनुहुन्छ, मैले कस्तो न्याय पाउँछु, म त्यसको पर्खाइमा छु।
जुन सरकार बन्ने बेलाको रकेटको तरह स्पिडले काम गरिरहेको थियो नि, अहिले 5 महिना पछाडि यतातिर हेर्दाखेरि सरकारको त्यति काम स्पिडमा दौडेको देखिएन नि, केले रोकेको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो यस्तो हो, सरकार आएको यो 5 महिनामै सबै कुरा हुन्छ भन्न सकिँदैन। एउटा भत्किएको घर बनाउनु त टाइम लाग्ला नि, नलाग्ला र?
लाग्छ।
हो, त्यही भएर चाहिँ यसले चाहिँ हामीले धैर्यता गर्नुपर्छ। हामी जस्तो हजुरहरू जस्तो व्यक्तिले आवाज उठाउँदै गर्ने हो, सरकारले गर्नु पर्यो। हामीले चाहिँ धैर्यता चाहिँ गर्नुपर्छ।
अब जस्तै तपाईँको भन्नु न,
एउटा भत्केको घरलाई तुरुन्तैको तुरुन्तै बनाउन सकिँदैन, त्यसलाई गाह्रो चाहियो, इट्टा चाहियो, माटो चाहियो, हरेक कुराले त्यो जोइन हुने हो नि त।
अब तपाईँले भत्केको घरकै कुरा उठाउँदाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाएपछि त उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नु नसकेको कारणले गर्दाखेरि फेरि सुकुम्बासीहरू चाहिँ फेरि थापाथलीमै आएर चाहिँ बस्ने भनेर चाहिँ आवाज सुनिरहेको छ नि, यो के हो?
होइन, त्यो सुकुम्बासीको त मलाई खासै थाहा छैन, थाहा नभएको
होइन, तपाईँले घर बनाउन टाइम लाग्छ भन्दाखेरि मलाई चाहिँ झट्ट याद आयो सुकुम्बासीको पनि अलिकति मुद्दा।
होइन। त्यो होइन, त्यो त टाइम लाग्छ। त्यो तपाईँले सरकारको कुरा गर्नुभयो र हरेक कुराहरू त्यो एउटा बिगारिसकेको त्यो चिजलाई बनाउन टाइम लाग्छ। त्यो सुकुम्बासीको कुरा चाहिँ मलाई केही थाहा छैन, उहाँहरूको के हो कस्तो हो, फेरि त्यो आफ्नै उनीहरूको पर्सनल कुरा हो, त्यसमा चाहिँ म जोडिँदैन।
हाम्रो देशमा अपराधी जन्मनुको कारण के बेरोजगार भएको कारणले जन्मेको हो त?
यो बेरोजगार भन्दा पनि मैले अघि नै भने
तर हाम्रो नेपालमा त बेरोजगारको समस्या त धेरै ठुलो छ
हो, यो बेरोजगारको समस्या धेरै ठुलो छ। अपराध त्यसरी जोडिएको होइन।
होइन? बेरोजगारले पनि त अपराधी जन्मिन्छ नि त, किनभने उहाँले पढे लेखेर यत्रो पैसा खर्च गरेर रोजगार पाउँदैन, तलब पाउँदैन, अनि उसको घर परिवार कसरी चल्छ त?
कसरी अपराध जन्मिन्छ? होइन, सुन्नु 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 सुन्नु, अरू कुरा छोडिदिनु, अरूको कुरा छोडिदिनु। जस्तै गरिमा बहिनीको घटनामा एउटा त्यो गरिबीको कारणले घटेको घटना हो त,
आज गरिबीको छोरी भएर त उसको घरमा घटना घट्यो नि, धनी मनी भएको भए त आज उसको घरमा घटना घट्थ्यो?
कसरी घट्यो?
हेर्नुहोस् त, सुकुम्बासी थियो उहाँहरू, सुकुम्बासी बस्तीमा बस्थ्यो।
सुकुम्बा त्यो जुन घटना घटाउने व्यक्ति हो नि, त्यसको त्यो यो छ नि, यो दिमाग, त्यो दिमागलाई तपाईँले कसरी काउन्सिल गर्नुहुन्छ?
दिमाग। म अपराधीको कुरा गरेको होइन, ती पीडित पक्षको बारेमा कुरा गरिरहेको छु मैले।
हो, पीडित पक्षको कुरा नगर्नु के, पीडित पक्षले गरेको घटना होइन नि त, त्यो घटना घटाउने व्यक्तिको कुरा गर्नु न।
त्यही त गरिबीको कारणले गर्दाखेरि यो घटना घट्यो कि भनेर मैले तपाईँलाई क्वेसन गरिरहेको छु क्या।
गरिबीको कारणले गरिबीको कारणले कसरी घटना घट्छ? एउटा गरिब व्यक्तिले बाटोमा आएर बस्न पाउँदैन, कसरी घटना घट्छ? गरिबीको कारणले घटना घट्छ?
गरिबलाई नै दबाउने काम त गरिरहेछ नि, समाजले पनि त गरिबलाई दबाइरहेछ नि त।
गरिबी भनेको समाजले गरिबीलाई दबाउने त्यो एउटा त्यो सोचाइ मात्रै हो क्या, सोचाइ मात्रै हो।
आज गरिमाको परिवार धनी मनी भएको भए आज उसको छोरीलाई गरिमालाई बलात्कार गर्ने आँट गर्थ्यो?
किन गर्दैन? किन गर्दैन? किन गर्दैन?
भन्नु न।
धनीको छोरी अहिलेसम्म मदन भण्डारी गरिब थिए? मदन भण्डारीलाई
कतै कतै चाहिँ दुई चारवटा घटना घट्थ्यो, तर आज जति पनि बलात्कारको शिकार भएको छ नि गरिब घरानाको,
सुन्नु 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 सुन्नु, गरिबको कारणले घटना घट्दैन, यति कुरा बुझ्नुहोस् तपाईँ।
किन गरिब भएको कारण के हो? बेरोजगार होइन?
मदन भण्डारी गरिब थिए?
एकजना दुईजनाको त्यो इक्जाम्पल नदिनु न, उदाहरण नदिनु न।
अनि त्यस्तो कुरा नगर्नुहोस् तपाईँ, गरिबीको
तपाईँलाई म के भन्छु भने गरिबी हुनु भएपछि के हुन्छ भने बेरोजगार हुन्छ, उसले त्यो सोच्ने शक्ति हुँदैन।
त्यस्तो कुरा नगर्नुहोस्। हुँदैन हुँदैन हुँदैन, त्यस्तो हुँदैन।
तपाईँ पढे लेखेर एउटा चाहिँ जागिर खाएर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर सपना बोक्नु भएको हुन्छ,
होइन, यी घटना जुनसुकै व्यक्तिमा पनि घटेका घटना घट्छन्, घटना घट्छन्, जसको घरमा पनि घटेका छन् यस्ता घटना, धनीको घरमा पनि घटेका छन्, गरिबको घटना घरमा पनि घटेका छन्।
अनि यस्तो घटना कसरी भयो त? किन भयो त? ल बताउनुहोस् तपाईँ।
यस्तो घटनालाई गरिब धनी भन्नु हुँदैन। तपाईँहरू जस्तो हामीहरू जस्तो व्यक्तिले
केही मात्रामा धनीको घरमा घटेको होला, तर प्रायः जसो गरिबको घरमा घटिरहेछ।
नै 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 नै, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
किनभने उसकोमा चाहिँ पैसा हुँदैन, पावर हुँदैन, उसलाई जे गरे पनि हुन्छ भन्ने त्यो मानसिकता सोचले घटाउँछ क्या।
त त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अरू कुरा छोडिदिनुहोस्, मदन भण्डारी गरिब थिए र उहाँ त्रिशुलीमा घटना घट्यो
मदन भण्डारीले कसले घटना गराएको?
हो, कसले गरायो त्यसको अनुसन्धान
गरिबीको कारणले गराएको हो भन्नु लागेको होइन, धनी भएको कारणले गर्नु लागेको होइन नि।
हो
उहाँलाई त राजनीतिमा अब त्यस्तो घटना घट्यो, अहिलेसम्म उहाँको प्रमाण भएको छैन भने मदन भण्डारीतिर नजानुहोस् क्या, गरिबको घरको झोपडीमा जानुहोस्।
हो, होइन होइन, हो तपाईँले भन्नुभयो होइन होइन, त्यो गरिबको घरमा मात्रै घटना घटेको तपाईँ नभन्नुहोस्, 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 नभन्नुहोस्।
तपाईँ पनि त एउटा गरिब हुनुहुन्छ नि, तपाईँ गरिब हुनुहुन्छ कि हुनुहुन्न? एउटा मैले गरिब त केही यहाँ सुन, धेरै जसो गरिबको घरमा घटना घटिरहेछ।
को गरिब हो?
तपाईँ धनी हो?
को गरिब हो?
तपाईँ धनी हो?
म धनी हो। मैले कसैको, म धनी हो, किनकि म एक छाक भोगो रहेको छैन भने म धनी हो, म धनी हो, बुझ्नुभयो? म एक छाक जब मेरो ड्याडी मैले 14 वर्षको उमेरमा गुमाएर मैले 4जना मेरा भाइ बहिनी अहिले सरकारी जागिरे छन्।
तपाईँको चारजना भाइ सरकारी जागिरमा छ भने तपाईँ यो माइती घर मण्डलमा किन आउनुभयो त?
अनि मेरो गरिबीको कारणले मेरो घटना घट्यो।
केही न केही कमजोर त होला नि तपाईँप्रति पनि, तपाईँमाथि पनि।
मेरो कमजोरी के हुन्छ?
यदि तपाईँ शिक्षित भएको भए, तपाईँले गल्ती नगरेको भए तपाईँमाथि यत्रो घटना घट्थ्यो?
के हुन्छ भन्नु न?
तपाईँलाई कसैले चाहिँ ठग्नु सक्थ्यो?
किन ठगेन? किन ठगेन?
ठग्नेको मात्रै गल्ती, एकजनाको मात्रै गल्ती, ताली एक हातले बज्छ कि दुई हातले बज्छ बताउनुहोस्?
अनि मेरो गल्ती? मेरो गल्ती? मैले बार बार भनेको छु, अड्डा अदालतले क्वेसन गरेको छु, मैले तपाईँलाई पनि क्वेसन गर्छु।
हो,
तपाईँ यति कुरा याद गर्नुहोस्, गरिबीको कारणले घटना घट्छ भनेर तपाईँ नसोच्नुहोस्।
मैले इक्जाम्पल मात्रै दिएको। ज्यादा प्रयास छ, पीडित सडकमा आइरहेछ, धनीहरू आएको छ, गरिबहरू प्रायः आएछ।
एउटा चेलीबेटीले किन आउँदैन?
तपाईँले आँखाले देखिरहेको छ, तपाईँ यहाँ कति महिनादेखि कति वर्षदेखि बस्नु भइरहेछ, गरिबहरू पीडित भएर यहाँ न्यायको लागि आउँछ। त्यसमा कतिवटा धनी देख्नुभयो तपाईँले, बताउनुहोस् मलाई।
उनीहरूको घर छैन, फ्यामिली छैन।
तेरिका।
गरिब चाहिँ कस्तोलाई गरिब भन्छ क्या त्यो भन्नुहोस्, भन्नु न, कस्तोलाई गरिब भन्छ त्यो भन्नु न पहिला।
ल तपाईँको विचारमा गरिब भने के हो भन्नुहोस्? तपाईँले मलाई गरिब गरिब छैन भन्नुभयो, धनी चाहिँ को हो, गरिब को हो बताउनुहोस् मलाई, उदाहरण दिनुहोस्।
गरिब भनेको जस्तै एउटा बाटोमा उसले बिहान बेलुका छाक टार्न गाह्रो भए हुन्छ नि, छाक टार्नलाई एउटा गाह्रो भएर कुनै पनि व्यक्ति एउटा आफ्नो शरीरमा रोग लाग्दाखेरि उपचार गर्न सक्दैन नि, ती व्यक्तिलाई गरिब भनिन्छ के। एउटा जस्तै मेरो बाबुआमा हुनुहुन्छ, गरिमा बहिनीलाई तपाईँले त्यसरी गरिबको ट्याग लाउन मिल्दैन। मैले पनि लाउँ।
उहाँ आफै सुकुम्बासी बस्तीमा बस्ने,
सुन्नु सुन्नु, सुकुम्बासी हुनुहुन्छ, सुन्नु सुन्नु सुन्नु, सुकुम्बासी हुनुहुन्छ। गरिमाको मम्मी ड्याडी सुकुम्बासी एउटा बस्तीमा बस्नु भएको छ।
किन बस्यो सुकुम्बासी बस्तीमा?
सुन्नु सुन्नु न, सुन्नु न, सुकुम्बासी बस्तीमा बसे पनि एउटा निश्चित क्षेत्रमा बस्नु भएको छ उहाँ।
धनी भएर बसेको हो?
आफ्नो छोरीलाई उहाँले बिहान बेलुका दिउँसो कुनै मजुरी गरेर आफ्नो छोरीलाई पढाउनु भएको थियो, बिहान बेलुका पेटमा खाना दिनुभएको थियो। त्यसलाई गरिबी भन्न मिल्दैन।
अरे खाना खानु त त्यो मागेर पनि आफ्नो बालबच्चालाई खाना खिलाउँछ, त्यसलाई धनी भन्ने?
हो, त्यसलाई गरिबी भन्न मिल्दैन, त्यसलाई गरिबी भन्न मिल्दैन, त्यसलाई गरिबी भन्न मिल्दैन त्यसलाई, बुझ्नुभयो?
खाना त पाएको रहेछ नि त, त्यसलाई गरिब भन्ने? तपाईँको विचार जो भोकै बस्छ, जो नाङ्गा बस्छ त्यसलाई गरिब भन्ने होइन?
हो, त्यो व्यक्तिलाई चाहिँ गरिब भनिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
जसको शरीरमा कपडा छैन, जसको खाना खाने छैन, चामल छैन, त्यो गरिब हो।
हो, त्यो व्यक्तिलाई
जसले कपडा लगाउँछ, साधारण कपडा लगाउँछ, साधारण स्कुलमा बस्छ, सरकारी हस्पिटलमा उपचार गर्छ, त्यो धनी हो।
धनी मैले भनिसकेँ नि, जसको स्वास्थ्यमा उपचार गर्ने एउटा कुनै पनि विकल्प हुँदैन के। तपाईँले देख्नुभयो होला नि।
के देखेँ मैले यहाँ त धेरै गरिबी देखिरहेको छु नेपालमा त।
हो, ती गरिबी देखेपछि तपाईँले उ गर्नुहोस्।
जो बेरोजगार हुन्छ,
जुन सुकै व्यक्तिको पनि मैले मेरो बाबा मेरो मम्मी ड्याडी हुनुहुन्छ भने
ल ठिक छ, तपाईँ घर धनी घरानाकोमा हुनुहुन्छ, के तपाईँ जस्तै यहाँ आम नागरिकहरू पनि धनी घरानाको छोराछोरी हो त?
हो त्यो सबै हुन्छ।
कपडामा एउटा एक जोर कपडा लगायो भन्दैमा म धनी बन्छु?
म होइन, मैले सबै धनी छन् भनेको छैन। त्यो धनी र गरिबसँग त्यो आफ्नो मनलाई बनाउने हो के।
यो पापी पेटको कारणले घटना घटेको छ कि छैन?
हजुरहरूले पनि यसरी क्वेसन गर्न मिल्दैन। सुन्नु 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 सुन्नु,
पापी पेटको कारणले घटना घटेको छ कि छैन? मान्छे अपराध किन गर्छ?
त्यो मलाई थाहा छैन, त्यो चाहिँ मलाई थाहा छैन।
मान्छेलाई लोभ लालच किन लाग्छ?
सुन्नु सुन्नु, त्यो मलाई थाहा छैन। त्यो कुन कुन मान्छेले त्यो एउटा आफ्नो पेट पाल्नलाई घटना घटाएको कुरा त्यो मेरो यस्तो यस्तो मैले पेट पाल्नलाई घटना घटाएँ भन्छ नि, त्यो व्यक्तिलाई सोध्नु होइन, तर मलाई चाहिँ नसोध्नु।
गरिबीको इच्छा हुन्छ कि हुँदैन? गरिबले पनि राम्रो लाउँ, राम्रो खाउँ, राम्रो छोराछोरीलाई पढाउँ, राम्रो शिक्षा दिउँ, दीक्षा दिउँ भन्ने आश हुन्छ कि हुँदैन?
ल, इच्छा हुन्छ, इच्छा हुन्छ, त्यही त भने नि त मैले। हो, त्यही त मैले भने नि त, जुन व्यक्ति एउटा राम्रो हस्पिटलमा गएर उपचार गर्न पाए भन्ने आत्मा हुन्छ नि, त्यसलाई गरिब भनिन्छ।
यो सरकारी हस्पिटल किन खोल्यो?
जुनसुकै व्यक्तिले पनि
यो धनीहरूको लागि खोलेको हो सरकारी हस्पिटल?
होइन होइन
सरकारी स्कुल गरिब धनीहरूको लागि खोलेको हो?
होइन,
धनीको बच्चा त्यहाँ सरकारी हस्पिटलमा इलाज गर्छ? धनीको बच्चा सरकारी स्कुलमा पढ्नु जान्छ? भन्नुहोस् मलाई।
त्यही भएर मैले भनिसकेको छु, एउटा उपचार गर्न नसक्ने एउटा शरीरमा लागेको रोग हुन्छ नि,
ल यो गरिमा नानीको अपराध हुनुमा, घटना घट्नुमा केले घटना घट्यो त? ल तपाईँको विचारमा भन्नुहोस् ल,
त्यो घटना कसरी घट्यो भनेर त्यसको क्वेसन हामीले गरिरहेछौँ क्या।
किन घट्यो त? के कारणले घट्यो?
हो, किन घट्यो, किन घट्यो, कसरी घट्यो, त्यो घटनाको छानबिन गर्नु पर्यो भनेर हामीले आवाज उठाइरहौँ।
किन घट्नु पर्ने बाध्यता भयो त? हो,
अनि हामीलाई तपाईँले क्वेसन गर्ने
त्यो छानबिन गर्ने त कानुनकोले गर्छ, कानुनले छानबिन गरिरहेछ।
हामीलाई तपाईँले क्वेसन गर्ने
धेरै जसो अपराध चाहिँ गरिबीको कारणले भइरहेछ, यसलाई पनि स्वीकार्नुहोस् तपाईँ।
हो? त्यो मैले एउटा सुन्नुहोस्, एउटा बाउले छोरीलाई बलात्कार गर्छ, त्यो गरिबीको कारणले हो?
के भ्रष्टाचार भएको छैनन्? देशमा लुटपाट भएको छैन? त्यो त मूर्खको तालका थियो, त्यो त सुँगुर जानवरले गर्छ त्यस्तो।
त्यो गरिबीको कारणले हो? हो।
तर मान्छे इन्सान भएर पनि जानवरको हरकत गर्छ भने, एउटा मान्छे भएर जानवरको हरकत गर्ने जानवर नभने के मान्छे भन्ने?
अनि तपाईँले कसरी भन्नुभयो? कसरी भन्नुभयो? कसरी भन्नुभयो तपाईँले? हो, कसरी भन्नुभयो तपाईँले?
आफूले जन्माएको छोराछोरीलाई बलात्कार गर्ने, अनि त्यो जानवर हो कि मान्छे हो?
तपाईँले चाहिँ कसरी भन्नुभयो गरिबीको कारणले घटना घट्यो भनेर?
त्यो कतै कतै एक दुईवटा घट्छ।
एउटा बाउले छोरीलाई बलात्कार गर्छ भने
सत्ययुगमा पनि भगवान्बाट पनि गल्ती हुन्थ्यो भनेपछि अब भगवान्लाई पनि आरोप लगाउने? सत्ययुगमा त गल्ती हुन्छ भने मानिसबाट पनि त्यस्ता गोरु जन्मिन्छन्, तर सबै त जन्मिँदैन नि त।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन। गरिबीको कारणले त्यो कुनै कुरामा गरिबीको कारणले चाहिँ घटना घटाउँछ भनेर
तपाईँलाई म भन्छु, त्यसो भए तपाईँले गरिबी देख्नु भएको छैन।
गरिबी हाम्रो नेपालमा गरिबी छ।
तपाईँ गरिबीको पेटमा
तपाईँले जे पायो त्यो क्वेसन सोध्न मिल्दैन सर। हेर्नु, तपाईँले जे पायो त्यो क्वेसन सोधिरहनु भएको छ क्या।
होइन, सोध्न दिनु उहाँले।
होइन, त्यसरी उक्साउन मिल्दैन नि त, जे पायो त्यो क्वेसन सोधेर पत्रकार भन्दैमा बिचको उयसको लागि।
तपाईँलाई अस्ति पनि आउनुभएको थियो होइन?
अनि होइन, मान्छे होइन, उहाँले।
होइन, म त आइरहन्छु नि यहाँ त।
होइन, यो।